पूर्वमा झुल्केको घाम कन्काई माईमा झरेको कति सुन्दर देखिन्छ। हराभरा जङ्गल, चुरे क्षेत्रको मनमोहक दृश्य, दोमुखा, जामुन खाडी, चिल्लागढ र शताक्षी धाम, रानीवन, कोरोबारी सिमसार, कोटीहोम अनि धनुषकोटी। विभिन्न जाति, संस्कृति, धर्म, परम्परा झापा जिल्लाको क्षेत्र नम्बर 4 यस्तै भौगोलिक, धार्मिक र सांस्कृतिक विविधता भएको ठाउँ हो। शिवशताक्षी नगरपालिका, कन्काई नगरपालिका, झापा गाउँपालिका, गौरीगञ्ज गाउँपालिकाको 2वटा वार्ड र गौराद नगरपालिकाको एउटा वार्ड गरेर जम्मा 28वटा वार्डहरू समेटिएर झापा निर्वाचन क्षेत्र नम्बर 4 बनेको हो। यतिका धेरै प्राकृतिक स्रोत साधन भएको ठाउँ केही वर्ष अघिसम्म आर्थिक, शैक्षिक तथा विकासका पूर्वाधारहरूमा निकै पछि परेको ठाउँको रूपमा चिन्ने गरिन्थ्यो। तर अहिले भने अवस्था फेरिसकेको छ। यो अवस्था फेरिन कुन कुन क्षेत्रमा के के काम भए त? यहाँका जनता, स्थानीय सरकार र जनप्रतिनिधिहरूले कस्तो भूमिका निर्वाह गरे? समाज विकसित हुन जनता शिक्षित हुन आवश्यक छ। समय सुहाउँदो प्राविधिक तथा प्रयोगात्मक शिक्षा आजको आवश्यकता हो भन्ने कुरालाई यहाँका बासिन्दा र सरकार समेतले स्पष्ट बुझेका छन् भन्ने प्रष्ट देख्न सकिन्छ। उदाहरणका लागि यस क्षेत्रका विभिन्न सामुदायिक विद्यालयलाई देशकै नमुना विद्यालयका रूपमा घोषणा गरी निर्माणको क्रममा छन्। तर विद्यार्थीहरूले वर्षेनी पुस्तकको अभाव भने झेली नै रहेका छन् र यो समस्यालाई संसदमा पनि यहाँका जनप्रतिनिधिले आवाज उठाएका छन्।
माननीय श्री लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, शैक्षिक सत्र वैशाखमा हुनुपर्ने तर यो वर्ष जेठमा सुरु भयो। पाठ्य पुस्तक विद्यालयमा आजसम्म पुगेको छैन। पहिलो त्रैमासिक परीक्षा बर्खे बिदाभन्दा अगाडि हुनुपर्ने हो, तर हालसम्म पाठ्यपुस्तक छैन। कसरी परीक्षा सञ्चालन गर्ने? म सोध्न चाहन्छु, गठबन्धन सरकार के गर्दैछ? लाखौँ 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 लाख विद्यार्थीहरूको भविष्य अन्यलमा पार्ने काम नगरियोस्।
यस क्षेत्रको मुख्य आम्दानीको स्रोत कृषि हो र यसबाट बढी आम्दानी लिन नयाँ पुस्तालाई आधुनिक कृषि प्रणालीको ज्ञान हुन आवश्यक छ भन्ने शिक्षा यस क्षेत्रमा रहेको झापा गाउँपालिकामा अवस्थित जनता माध्यमिक विद्यालयले दिँदै आएको छ। सामुदायिक विद्यालयको शैक्षिक तथा भौतिक गुणस्तरको सुधार गर्नका लागि विद्यालयमा घेराबारा गर्ने काम हुनुका साथै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट हरेक विद्यार्थीले लाभ लिइरहेका छन्। स्वास्थ्यमा हरेक नागरिकको पहुँच पुग्नुपर्छ भन्ने धारणासहित यस क्षेत्रमा रहेका उपस्वास्थ्य तथा स्वास्थ्य चौकीहरूको पछिल्लो समयमा स्तर उन्नति भएका छन्। शिवशताक्षीमा शिवगञ्ज आधारभूत अस्पताल 15 शैय्याको र झापा गाउँपालिकामा 10 शैय्याको सामुदायिक अस्पताल निर्माणका क्रममा छन्। साथै सो अस्पतालहरूलाई अपाङ्ग, असहाय, ज्येष्ठ नागरिक तथा बाल मैत्री बनाउन सुरुवाती चरणदेखि नै काम गर्दै आइएको छ। यी अस्पताल निर्माण सम्पन्न भए पश्चात यस क्षेत्रका बासिन्दाले सरल र सहज तवरबाट स्वास्थ्य लाभ पाउनेछन्।
यहाँ त सबै थोक बनोस्, अपरेसन सपरेसन, यो सुत्केरी सबै भयो भने झन् राम्रो नि। सबैभन्दा सुविधा त यो न हो, त्यति त हो नि, अरू के चाहियो हामीलाई, यतिमै खुसी छ।
यस क्षेत्रमा रहेका कच्ची बाटाहरू पक्की बाटोमा परिणत हुने क्रममा छन्, जस कारणले कृषि उत्पादनहरू बजारसम्म पुग्न सहज भएको छ। दैनिक जीवनयापन र ओहोर दोहोरमा सास्ती भोग्नुपर्ने अवस्थाबाट मुक्त भएका छन्। राष्ट्रिय गौरवको योजना हुलाकी राजमार्गको मुख्य खण्डको 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ।
यो हुलाकी सडक भएर तपाईँको अब यहाँका उत्पादन भएका कृषि सामग्रीहरू एक ठाउँबाट अर्को ठाउँमा बेचबिखन गर्नको निमित्त सुविधाजनक हुने नै भयो र हुलाकी सँगसँगै होकलबारीदेखि तपाईँको शिव सतासी सामसम्म त्यो अर्को पनि तपाईँको कालोपत्रे भइसकेको अवस्था छ। यो दुईटा बाटोले गर्दाखेरि मुख्यतः यो गौरीगञ्जवासी 1 नम्बर वार्डका जनसमुदायलाई निकै नै सहज र सुविधा भएको छ।
कमल खोलामा पुल बनिसकेको छ भने यहाँका मुख्य नदी कन्काई नदीमा पुल बन्दै गरेको अवस्था छ। यी पुलहरू बनिसकेपछि यहाँका कृषि उत्पादनहरूले बजार पाउनेछन् र नदी वारपार गर्न दिनहुँ सास्ती भोग्नुपर्ने अवस्थाको अन्त्य हुनेछ।
यस्तो पुल थिएन नि, पहिले भाटाको पुल थियो, त्यही पनि उता भत्किसकेको यता भत्किसकेको है, हामीलाई हिँड्नु पनि गाह्रो यहाँबाट। अब यसरी सामानहरू लिन जानु धेरै गाह्रो थियो नि, अरूभन्दा पनि बर्खामा चाहिँ धेरै गाह्रो क्या। अब पुलै बगाएर लगिदिने खोलाले, अनि अब आवत जावतै बन्द हुने, अनि स्टुडेन्टहरूलाई पनि गाह्रो थियो यहाँनिर। अब बस उहाँ पारी पुऱ्याउनु पर्ने क्या नानीहरू पनि लिएर, अनि हामीलाई यहाँ धेरै गाह्रो थियो नि उहाँमा पारी पुऱ्याउनु पर्ने। अहिले त बस घर घरमै जान्छ, कति सजिलो भएको छ।
धेरैजसो ग्रामीण क्षेत्र रहेको यो ठाउँका जनताहरूको मुख्य आय स्रोत कृषि नै हो। तर कृषि उत्पादन वृद्धि गर्न यहाँका जनताले घरि मल नपाउने, घरि सिँचाइको अभावको अवस्था झेल्नु परेको छ। यसले गर्दा समयमा फसल लगाउन नसकेको किसानको गुनासो छ। तर अहिले मल तथा बिउ नपाउने किसानको दुःखदायी अवस्थाको आवाज सदनमा गुन्जिन थालेको छ।
नेपाल कृषि प्रधान देश हो, तर आज हामी 3 खरबभन्दा बढीको कृषि उत्पादन हामी आयात गरिरहेका छौँ। यतिखेर कृषि उद्योगको लागि पूर्वाधारको कुनै व्यवस्था छैन, विशेष अध्ययन अनुसन्धान छैन, कुन उत्पादनलाई प्राथमिकता दिने भन्ने विषय पनि छैन।
यसैको परिणामस्वरूप तराई मधेस समृद्ध सिँचाइ कार्यक्रम सुरु गरिएको छ र यसबाट यस क्षेत्रका किसानहरू लाभान्वित भएका छन् र हुने क्रममा पनि छन्। साथै यस क्षेत्रमा खानेपानीको अभाव छ र खानेपानीको अभावलाई महसुस गरेर अहिले विभिन्न खानेपानीका ट्याङ्कीहरू बनेका छन्। पानी घर घरमा पुर्याउनका लागि पाइप बिछ्याउने काम भइरहेको छ। धार्मिक, सांस्कृतिक र प्राकृतिक क्षेत्रबाट पर्यटकीय क्षेत्रको रूपमा विकास गरिएको छ यो क्षेत्रलाई। यिनीहरूलाई व्यवस्थित सुरक्षित बनाउन राज्य स्तरबाटै योजना बनाइएको छ र सोको कार्यान्वयन पनि हुन थालेको छ। वर्षेनी लाखौंको सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरूले यी क्षेत्रको भ्रमण अवलोकन गर्ने गरेका छन्, जसबाट स्थानीयवासीहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाभान्वित हुँदै आएका छन्। भूमिहीन जनताको पीडा महसुस गर्ने कुशल नेतृत्व छनौट गरी यहाँका मतदाताले बुद्धिमत्ता देखाएका छन्। फलस्वरूप भूमिहीनहरू लाल पूर्जा पाउने क्रममा छन्।
यसै क्षेत्रमा जन्मेका जन्मसिद्धहरूसँग देशको नागरिकता नहुनाले अत्यन्तै दुःख र पीडा भोग्नु परेको छ। तर यस विषयमा पटक पटक सदनमा आवाज उठिरह्यो र नागरिकता विहीनले नागरिकता पाउने प्रक्रिया सुरु भएको छ।
बनबैके थियो नि यो समाजमे। भनो हाम्रो बुढा कति जुग भयो, छोरा छोरी बुढो भइसक्यो, नागरिकता बनाइदिनु हजुर, आजै बनाइदिन्छु भोलि बनाइदिन्छु, बना दैछ।
वर्षौंदेखि अव्यवस्थित बसोबास गरेका भूमिहीन सुकुम्बासीहरूले लाल पूर्जा पाउन सकेका छैनन्। उनीहरूको एउटै सपना छ, लाल पूर्जा प्राप्त गर्ने। भूमि सम्बन्धी समस्या समाधान आयोग तात्कालीन आयोगले 11,80,000को लागत सङ्कलन गरेको थियो। त्यो आयोगले 119 स्थानीय तहसँग सम्झौता गरी जग्गाको नाप नक्सा समेत गर्ने कार्य सम्पन्न गरेको थियो। तर लाल पूर्जा दिने गरी निर्माण भएको देवी ग्याउले आयोग गठबन्धन सरकारले खारेज गरिदियो र नयाँ आयोग बनायो। जनता जान्न चाहन्छन् आयोग के गर्दैछ।
हरेक वर्ष यहाँका बासिन्दाहरूको समस्याका रूपमा उर्लेर आउने नदीहरूलाई नियन्त्रण गरी हजारौं मानिसहरूको जीवन र करोडौं आर्थिक क्षति हुनबाट जोगाउने प्रयास भइरहेको छ।
ए तटबन्ध बनेको छ, मजाले तटबन्ध बनिएको थियो। तपाईँको एल पि सावा लिम्बूज्यूको माननीय सांसद हाम्रो प्रतिनिधि सभा 4 को झापा क्षेत्र नम्बर 4 को तपाईँको एल पि सावा लिम्बूज्यूको 40-30 लाखको बजेट एकचोटि परेको थियो। यहाँ तपाईँको 30 मिटर, माथि 40 मिटर, अझै यहाँ तल्लो गाउँमा तपाईँको 3टा बेस बनाएको छ। त्यो धेरै राम्रो हो। त्यतिखेरको यो तपाईँको तटबन्ध धेरै राम्रो क्या।
तटबन्ध बन्दाखेरि त जग्गा जमिन जोगियो होला नि?
ए धेरै जोगिएको छ, धेरै जोगिएको छ। नभए कटानै कटान हुन्थ्यो, प्रत्येक वर्ष कटान हुन्थ्यो। तर अहिले यो चाहिँ रोकिएको छ कटानको लागि।
नदी नियन्त्रणका लागि यहाँका जनप्रतिनिधिहरू बाँध बनेर उभिएका छन्। अझै यो क्षेत्रमा तटबन्धन आवश्यक छ भन्दै संसदमा आवाज उठ्न थालेको छ।
सम्माननीय सभामुख महोदय, अहिले वर्षा मौसम छ। झापा जिल्लामा रहेका ठुला नदीहरू कन्काई र बिरिङको कटानले सयौँ बिघा जमिन र दशौँ घर परिवार विस्थापन परिरहेछ। कन्काई नदीले शिवसतासी 10 महेन्द्र राजमार्ग उत्तर पश्चिमपट्टि कटान निरन्तर भइरहेको छ, घर परिवार विस्थापन भइरहेछ। त्यस्तै शिवसतासी 5कै भेलामुनि पूर्वपट्टि समेत निरन्तर कटान भइरहेछ। अर्को बिरिङ नदीले मुख्य गरी चन्द्राबस्ती नजिक कटान गरिरहेको छ भने राधा बस्ती, पान्थापाडा र खैरबारी क्षेत्रमा समेत जोखिम छ। साना खोलाहरू कमल, कमल बन्यानी, सतासी झरना, किस्ने, सानुमाई, सुरुङ्गा, डोडामारी, झिलझिले, लेलिया, भालुखोला समेतको कटानले कृषियोग्य जमिन नोक्सानमा परिरहेको छ। आपतकालीन नदी नियन्त्रण गर्न र विस्थापित परिवारले राहत उपलब्ध गराउनका निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु।
एउटा छानो होस् जसको मुनि निदाउन सकियोस् आनन्दसँग। केही वर्ष अघिसम्म यहाँका हरेक विपन्न परिवारको सपना थियो एउटा घर। सरकारले आफ्नो घर बनाइदेला भन्ने कल्पना समेत नगरेका यहाँका गरिब परिवारका बालबालिकाहरूले अहिले आफ्नै छानो मुनि बसेर नयाँ सपनाको उडान भर्दैछन्। घरबारविहीन दलित सीमान्तकृत जनताको घर निर्माण गरिदिने काम भएको छ र फुसको छानो हटाएर अहिले जस्ता पाताको छानोले छाना फेरिएका पनि छन्।
अन्त घरै छैन, हिम्मत गरेर यो मेरो घरै हो। अब त अब यहाँबाट अब हामी कतै कतै हेल्नेवाला छैनौँ अब त।
मेरो अब एक चपरी माटो नभएको कारणले गर्दाखेरि सरकारले यहाँनिर दिनुभएको रहेछ। मेरो निवेदन दिएको थिएँ, मेरो पनि नाम पर्यो, म पनि आएर बसेँ। म यसमा धेरै खुसी छु, धेरैभन्दा पनि यहाँभन्दा खुसी हुने ठाउँ नै छैन।
विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19ले यस ठाउँलाई पनि भयभीत, असुरक्षित बनायो नै। संसारभरि लाखौंको सङ्ख्यामा मानिसहरूले रोजगारी गुमाए, आफन्त गुमाए, जीवन समेत गुमाए। यो भयावह स्थितिमा मानिसहरूलाई सुरक्षित भइएला कि नभइएला कि भन्ने चिन्ताले सताइरह्यो। तर रोग नियन्त्रणका लागि समयमै चालिएको कदम र सङ्क्रमितहरूलाई सुरक्षित राख्न गरिएको प्रयास अर्थपूर्ण रह्यो। नेपाल जस्तो कम विकसित राष्ट्रको अर्थतन्त्र कमजोर भइरहेको अवस्थामा कोभिड-19कै दौरानमा समेत यहाँको आर्थिक तथा भौतिक विकास गर्न हर तरह प्रयास भइरहेको छ। यस क्षेत्रलाई यो अवस्थामा आउन यहाँका हरेक जनता, बुद्धिजीवीहरू, सामाजिक राजनीतिक अभियन्ता, सामाजिक सङ्घ संस्था र जनप्रतिनिधिहरूको निरन्तर प्रयासले मात्रै सम्भव भएको हो। यहाँका जनताले बनाउन खोजेको समृद्ध समाज, जहाँ डर हुने छैन, भय हुने छैन, बालबालिकाको ओठ मुस्कुराउनेछन्, निर्धक्क असहाय अशक्तहरूले सहारा पाउनेछन्, युवाहरूले आफ्नो सिप देशमै सदुपयोग गर्न पाउनेछन्, गुणस्तरीय शिक्षा हुनेछ, प्राविधिक ज्ञानको कमी हुने छैन, स्वास्थ्य सेवा पाइनेछ, कृषि उत्पादनले गाउँ सम्पन्न बन्नेछ, उद्योग कल कारखाना खुल्नेछन्, सांस्कृतिक रूपमा सम्पन्न हुनेछ झापा क्षेत्र नम्बर 4। समृद्ध समाज निर्माणको सपना यहाँका हरेक नागरिकले देखेको हुनुपर्छ र यसलाई पुरा गर्न फेरि पनि हरेक व्यक्ति एकै ठाउँमा उभिन जरुरी छ।
निर्वाचन पश्चात नेकपा एमालेको सरकार बन्यो। समृद्ध नेपाल सुखी नेपाली निर्माण अभियानका अभियन्ता केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेपछि विकासको जग बसाउने कामहरू सुरु भएको थियो। तर कोरोनाको कारणले सोचे जति जनताको अपेक्षा अनुसार हामीले काम गर्न पाएनौँ। म झापा निर्वाचन क्षेत्र नम्बर 4 को सांसदको हिसाबले मैले सदनमा जनताको आवाजहरू उठाउने प्रयत्न गरेको छु। यो पिरियडमा हामीले किसानहरूलाई मलको उपलब्धताको सुनिश्चितता गर्न सकेनौँ, त्यो गर्न बाँकी नै छ। यो झापा निर्वाचन क्षेत्र 4 मा धेरै नदी नालाहरू छन्, त्यहाँ पुल निर्माण गर्ने काम बाँकी छ र कच्ची सडकलाई कालोपत्रे बनाउने कामहरू बाँकी नै छ। खानेपानीको सन्दर्भमा खानेपानीको ट्याङ्की ओभरहेड निर्माण गर्ने कामहरू सम्पन्न हुने क्रममा छ र पाइप बिछ्याएर पानी खुवाउनका निम्ति हामी प्रयत्नरत छौँ। सुरक्षित आवास निर्माणका निम्ति हामीले योजनाहरू निर्माण गरेका थियौँ। अहिले यो सरकारले त्यो योजना घटाएको छ। विपन्नहरूलाई जनता आवासद्वारा हामीले घरहरू निर्माण गरेर दिने क्रम जारी छ। त्यो अझै धेरै पुरा गर्नका निम्ति हामीले कामहरू गर्न बाँकी छ। विपन्न र भूमिहीनहरूलाई हामीले घर निर्माण गरेर दिएको छौँ, तर उनीहरूलाई अब रोजगार दिनुपर्ने हाम्रो अर्को थप कामको जिम्मेवारीको रूपमा अहिले आएको छ। हाम्रो सरकार हुँदा भूमिहीनहरूलाई र अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरणका निम्ति हामीले भूमि आयोग निर्माण गऱ्यौँ देवी गेवालीको अध्यक्षतामा र धेरै कामहरू सम्पन्न गर्ने क्रममा थियो र यो गठबन्धनको सरकार आएपछि त्यो खारेज गरियो र अहिले जनतालाई लाल पूर्जा दिने काम अलि अलमल परेको छ। त हामी त्योलाई जसरी पनि जनताको अपेक्षा अनुसार अव्यवस्थित बसोबासीहरूलाई लाल पूर्जा वितरणको काम हाम्रो जिम्मेवारी हो भन्ने हामीले बुझेका छौँ। अब हामीले क्षेत्रको विकास सँगसँगै सिङ्गो मुलुकमा चाहिँ युवाहरूलाई रोजगार सिर्जना गर्ने, रोजगार हुने उपलब्ध औद्योगिक क्षेत्रहरूको निर्माण गर्ने सँगसँगै अब हामीले मूल नारा, अहिले हाम्रो पार्टीको मूल नारा भनेको चाहिँ पढाइ, कमाइ र दबाईको नाराका साथ यो संविधान दिवसको अवसरबाट हामीले नयाँ नाराका साथ अगाडि बढिरहेछौँ। यो पुरा गर्नका निम्ति सबैको साथ सहयोग र हामी एक हुनुपर्छ भन्ने मैले सोचेको छु। धन्यवाद।